अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि संघीय निर्वाचन घोषणा गरेको छ। तर ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले निर्वाचनका विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। पार्टीका कतिपय नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेका छन् भने कतिपय नेताहरूले निर्वाचन मात्र एकमात्र विकल्प भएको बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा निर्वाचन र पार्टीको आगामी महाधिवेशनको विषयमा पक्ष र विपक्षमा घनीभूत छलफल सुरु भएको छ।
जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनपछि हाल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक जारी छ। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले आगामी फागुन 21 गतेका लागि घोषणा गरेको संघीय निर्वाचन सफल बनाउनु पर्ने बताएका छन्। निर्वाचनको माध्यमबाट नै संविधान सही ट्र्याकमा आउने उनीहरूको भनाइ छ। संसद पुनर्स्थापनाबाट समाधान खोज्नुपर्ने मत केही केन्द्रीय सदस्यको छ, तर चुनावमा सहभागी हुनै पर्ने धारणा बलियो बन्दै गएको केन्द्रीय सदस्यहरू बताउँछन्। चुनावबाट निर्वाचित भएर आएको संसदले मात्रै संविधानलाई सही मार्गमा ल्याउन सक्ने उनीहरूको भनाइ छ।
केन्द्रीय समितिले छलफलकै क्रममा रहेका मध्ये खास निर्वाचनको विषय, हामी निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा पनि अनेक टिका टिप्पणीहरू भइरहँदाखेरि केन्द्रीय समितिको बैठकमा भने संविधान एउटा अप्ठ्यारोमै छ, संविधानको एउटा बाटो लिगबाट बाहिर छ, त्यसलाई फेरि लिगमा ल्याउन पनि, लिगमा ल्याउनका लागि पनि चुनावमा चाहिँ जानुपर्छ। चुनावबाट निर्वाचित भएर आएको जुन संसद छ त्यो संसदले नै यो संविधानलाई ट्र्याकमा ल्याउन सक्छ।
निर्वाचनमा जाने आवाज बलियो बन्दै गएपछि कांग्रेसको नियमित महाधिवेशनको मितिमा भने विवाद सुरु भएको छ। महाधिवेशनको मिति निर्वाचन अघि वा पछि भन्नेमा केन्द्रीय सदस्यहरू पक्ष र विपक्षमा बाँडिएका छन्। केहीले फागुन 21मा तोकिएको निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने, केहीले निर्वाचनपछि गर्नुपर्ने र केहीले बीचको बाटो खोज्नुपर्ने बताएका छन्। नियमित महाधिवेशनका लागि बहुमत प्रतिनिधिले हस्ताक्षर बुझाएकाले पुस 19 गते भित्रै महाधिवेशन गर्नुपर्ने पार्टीमा दबाब छ।
फागुन 21 मा घोषणा भएको चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने एउटा, चुनाव पछाडि जानुपर्छ भन्ने, चुनावभन्दा पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने, अर्को होइन बिचको बाटो निकालौँ भन्ने छ। त्यो बिचको बाटो निकालौँ भन्ने कुरा चाहिँ खास गरी उहाँहरूले हिजो त्यहाँ राख्नुभएको मन्तव्यको आधारमा पनि उहाँहरू चाहिँ अहिले जुन विशेष महाधिवेशन पक्षधरहरूले जुन पुस 29 भन्दा अगाडि नै विशेष महाधिवेशन गर्नका लागि जुन दबाव सिर्जना गर्नुभएको छ, उहाँले 2488 जनाले महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाउनु भएको छ। त्यो महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेको त्यही डकुमेन्टको आधारमा पार्टी अहिले महाधिवेशन चुनाव अगाडिको पछाडि अथवा चाहिँ यो छलफलको विषय बनिरहेको छ।
पार्टी विधान अनुसार 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेकाले विशेष महाधिवेशन टार्न सक्ने अवस्थामा कांग्रेस छैन। मङ्सिर महिनाभित्र नियमित महाधिवेशन हुन नसक्दा प्रतिनिधिहरूको मागको आधारमा विशेष महाधिवेशन नै एकमात्र विकल्प देखिन्छ।
सर्वोच्च अदालतमा जुन मुद्दा छ त्यस मुद्दाको क्रममा प्रधान न्यायाधीशकै त्यो इजलासमा उस गर्ने क्रममै कति सांसदहरूले चाहिँ यहाँ निवेदन हाल्नु भएको छ त भन्ने जुन कुरा आयो भनेर जसरी मिडियामा आयो त्यसले पनि काहीँ न काहीँ साथीहरूलाई घोचेको होला, त्यसकारण उहाँहरूले यो विषय उठाउनु भएको छ। पार्टीको विधानको दफा 17(2) मा टेकेर जुन प्रस्ताव आएको छ र देशभरका र विदेशमा रहेका जनसम्पर्क समितिमा रहेका पार्टीका साथीहरू समेतको भातृ शुभेच्छुक संस्थामा रहेका उहाँहरूको डेलिगेट्सहरूको समेत सिग्नेचर गराएर 55% जुन डकुमेन्ट बुझाउनु भएको छ केन्द्रीय कार्यालयमा, स्वयं पार्टीको कार्यवाहक सभापतिले बुझ्नु भएको छ, मुख्य सचिवले दर्ता गर्नुभएको छ, त्यो डकुमेन्टलाई इग्नोर गर्न यो पटक मिल्दैन।
संवैधानिक व्यवस्था अनुसार पार्टीले गर्नुपर्ने महाधिवेशन र बहुमत प्रतिनिधिहरूले पार्टी विधान अनुसार गरेको मागको आधारमा कांग्रेसले महाधिवेशन गर्नुपर्ने देखिन्छ। फागुन 21 गते घोषित संघीय निर्वाचनलाई मध्यनजर गर्दै लोकतन्त्रको मर्म र भावना अनुसार समयमै महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यतामा नेपाली कांग्रेस देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।